यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ। यो राष्ट्र झन्झन गरिबीको रेखामुनि, झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ। जनता पूर्ण रूपले निराश भइसकेको छन्। नेपालीको भाग्य र भविष्य अर्काको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प छैन। त्यस कारणले यो असफल गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ। हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ। त्यही क्रममा राज्य तर्सेर डराएर तिनकुने घटना र जेठको 15 गतेको आन्दोलनपछि एकदम हस्केको छ र राजावादी, राष्ट्रवादी, हिन्दूवादी स्वरलाई, विचारलाई दबाउनको लागि गलत मुद्दाहरू लगाउने र धम्काउने, तर्साउने प्रयासमा राज्य लागेको छ।